हामीलाई पनि डोजर लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नु भएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ। गरिबको बस्ती होइन, गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ। यो दुनियाँमा विकल्प जहिले पनि हुन्छ। यो लोकतन्त्र खतरामा भयो, खतरामा भयो भनेर चिन्ता गर्छन्। तपाईँहरू चुप लाग्नुभयो भने त्यो पुराना नेताज्यूहरूलाई म यति भन्छु, लोकतन्त्र खतरा तपाईँका कारणले छ, हाम्रो कारणले छैन। लोकतन्त्र खतरामा छैन। यदि खतरामा गयो भने जोगाउने जनता छन्, कसैले टिर लिन पर्दैन।
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।
नागरिकसँग कन्ट्र्याक्ट गर्दैछौँ, करार गर्दैछौँ। यो करार पत्र सार्वजनिक हुनेछ। हामीले बोलेका कुरा जसरी अन्य ठाउँमा बोलेको कुरा पुरा गरेन भने सजाय पाइन्छ, नेताले पनि बोलेको कुरा पुरा गरेन भने सजाय भोग्नुपर्छ। सजाय भोग्न तयार नभएको नेताले चोक चोकमा आश्वासन बाँडेर हिँड्न पाइँदैन। आश्वासन बाँडिसकेपछि पुरा गर्न सक्नुपर्छ। त्यस कारणले यसपटक हामी नागरिकसँग करार गर्दैछौँ। म केही बेर अगाडि सुकुम्बासी बस्तीको छेउमा गएर आएको थिएँ। साथीहरूले के हुन्छ भनेर भन्नुभयो। कानुनले जे भन्छ त्यही हुन्छ। कुनै पार्टीको कार्यकर्तालाई भर्ती केन्द्रमा बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर, सुकुम्बासी आयोग बनाएर आफूलाई भोट हाल्ने मान्छेहरूलाई मात्रै दिने बाँड्ने अनि वास्तविक पीडितहरूलाई चाहिँ सधैँ पीडित बनाइरहने र भोट बैंकका रूपमा तिनलाई सधैँ बेच्ने त्यो सटर सदाका लागि बन्द गर्ने। रासोपाले गैर कानुनी काम गर्दैन। कानुनी रूपमा जसले प्राप्त गर्नुपर्ने हो अधिकार, उसको अधिकार छिनिँदैन। चाहे भोट पाओस् नपाओस्, हुन्छ त त्यही जुन कानुनले भने भन्दा बाहिर गएर कार्यकर्ता पोस्ने र वर्षौंसम्म समस्यालाई जिउका तिउ राखिरहने अनि चुनावमा आएर आश्वासन बाँड्ने, भोलि दिन्छु भन्ने यस्ता झुटा बाचा र झुटा आश्वासन रासोपाले दिँदैन। त्यसकारणले कानुनी राज हुन्छ, कानुनको पालना हुन्छ, नियम कानुनको अधीनमा रहेर सबै नागरिकलाई समान हक र अधिकारको प्रत्याभूति दिनको लागि 21 गते तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुनेछ। आफ्नो भाग्य र भविष्य कुनै नेताको हातमा नछोड्नुहोस्, आफ्नै हातमा राख्नुहोस्। म यससँगै तेस्रो पटक चुनाव लड्दैछु। म कहाँ केही मान्छेहरू आउनुहुन्छ, भन्नुहुन्छ मसँग 500 भोट छ, मसँग 5000 भोट छ, योसँग 3000 भोट छ। यो भोटको ठेक्का कहिले दिनुभयो तपाईँहरूले अर्कालाई? तपाईँको भोट तपाईँसँग छ कि त्योसँग छ? अनि त्यो किन बार्गेनिङ गर्छ? अनि त्यो किन बार्गेनिङ गर्छ? एउटा राँगो देऊ, 4वटा खसी देऊ, 5वटा कुखुरा देऊ, 2 लाख 4 लाख 5 लाख देऊ, मसँग 500 भोट छ भन्छ। तपाईँको भोटको पसल त्यसले किन खोल्दैछ? त्यो किन आउँदैछ मसँग 500 भोट छ, मसँग 200 भोट छ, मसँग 1000 भोट छ भनेर? त्यसको भोटको पसल बन्द गर्ने हो, आफ्नो भोट आफ्नो खल्तीमा राख्ने, आफ्नो विवेक प्रयोग गर्ने। यसपटक भोटमा कसैलाई दलाली गर्न दिने होइन। एउटा कुरा म अगाडि नै बताउन चाहन्छु, यो मौन अवधि आउन बाँकी नै छ। यो मौन अवधि सबभन्दा खतरनाक अवधि हो। तपाईँ हामीलाई लुटेर कमाएको पैसा खर्च गर्ने अवधि नै त्यही हो। त्यस समयमा विभिन्न रासन अन्न पानी बाँड्ने अनि पैसा बाँड्ने क्रियाकलाप हुन्छ। यसपटक त्यो सबै कुराको निगरानी नागरिकले गर्नुपर्नेछ है। तपाईँहरूले निगरानी गर्नुपर्नेछ, तपाईँहरूले हेर्नुपर्नेछ। मलाई अचम्म लागेको कुरा एउटा, म हिसाबमा अलिक कमजोर मान्छे हुँ, तर यति हिसाब चाहिँ म पनि बुझ्न सक्छु भनेर मैले भन्दै आएको थिएँ। एउटा मात्र हिसाब बताएर जान्छु है आज, एउटा हिसाब। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन, उल्टो घट्छ। हाम्रो त घटेछ, अरू कसरी बढेको थाहा छैन। नेता हुने बित्तिकै आम्दानी बढ्ने त होइन। चुनावमा पैसा बाँड्ने, सरसामान बाँड्ने, सबै कुरा बाँड्नको लागि पैसा खर्च भएपछि उसको खल्तीबाट त उसको खाताबाट पैसा घट्नु पर्ने हो नि, घटेको छैन। अनि यो पैसा कहाँबाट आयो? कहाँबाट आयो भने चोरेको पैसा हो, चोरेको पैसा हो। एउटा घरको होइन, एउटा पुस्ताको चोरेको, भाग्य चोरेको पैसा हो। सिङ्गो पुस्ताको भाग्य चोरी भएको छ।
आज बाध्य भएर रुँदै रुँदै देश छोडेर आफ्ना बाबाआमालाई छोडेर जाने रहर कसलाई छ? कसैलाई पनि छैन। यहाँ सम्भावना छ, हामी गर्न सक्छौँ, तर हाम्रो भाग्य र भविष्य चोरेर महल बनाएका छन्। यहाँ धेरैजनाले तर्सिनु भएको छ, हामीलाई पनि डोजर लाउँछ कि यो गर्छ कि भनेर चिन्ता गर्नु भएको छ। ढल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महल ढल्छ, गरिबको बस्ती होइन। गरिबको बस्ती ढल्ने होइन, भ्रष्टाचारीको महल चाहिँ ढल्न सक्छ। यति चाहिँ म भन्न चाहन्छु। हस्, अरू कुरा चुनावी कार्यक्रमहरूमा आउँदै गरौँला। र फेरि अर्को एउटा जिम्मेवारी दिनुपर्ने छ यहाँहरूलाई मैले। यसपटक चितवन मात्र जितेर हुन्न साथी हो, देशका हरेक उम्मेदवारले जित्नुपर्छ। अबको नयाँ संसदमा रासोपाले जेनजीका प्रतिनिधि टन्नै राखेको छ, घाइतेका प्रतिनिधि हुनुहुन्छ, शहीद परिवारबाट पनि हुनुहुन्छ, क्षमतावान, योग्य, भिजनरी, पढे लेखेका अनुभवी मानिसहरूलाई आफ्ना उम्मेदवारका रूपमा लिएर गएको छ। त्यसैले यी साथीहरू सबैलाई हामीले पार्लियामेन्टमा लिएर जानुपर्नेछ। अघिल्लो पार्लियामेन्ट जस्तो आफ्ना दलका नेताले बोल्यो भने बोल्न दिने, विरोधीले विरोध गर्यो भने माइक काट्ने संसदको परिकल्पना हामीले गरेका होइनौँ। यसैले यसपटक यदि अर्को प्रतिपक्ष कोही आउँछ भने त्यो प्रतिपक्ष पनि बरु नयाँ आओस्, पुराना साथीहरूले यसपटक बाहिर बसेर संसद कस्तो हुन्छ, सरकार कस्तो हुन्छ भन्ने कुरा हेर्नुपर्नेछ। पुराना राजनीतिक दलप्रति आस्थावान साथीहरू कसैले मन दुखाउनु पर्दैन। हामी पनि खराब भयौँ भने हामीलाई चोकमा स्वागत होइन, लखेटे हुन्छ, हामी आउँदैनौँ। विश्वासको मत भनेको दिइरहने जीवनभर दिने चिज होइन। रासोपाको सदस्यता कसैले लिनुभएको छ भने रासोपाले गलत गर्यो, 5 वर्षको स्थायी सरकार कायम दिँदाखेरि पनि तपाईँले भोट दिएर 5 वर्ष स्थायी सरकार चलाउने म्यान्डेट दिँदा पनि रासोपाले यिनीहरूले जस्तो सिन्को भाँचेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नुहोस्, सबभन्दा पहिला। यो दुनियाँमा विकल्प जहिले पनि हुन्छ। यो लोकतन्त्र खतरामा भयो खतरामा भयो भनेर चिन्ता गर्छन्। तपाईँहरू चुप लाग्नुभयो भने त्यो पुराना नेताज्यूहरूलाई म यति भन्छु, लोकतन्त्र खतरा तपाईँका कारणले छ, हाम्रो कारणले छैन। लोकतन्त्र खतरामा छैन। यदि खतरामा गयो भने जोगाउने जनता छन्, कसैले पिर लिन पर्दैन। लोकतन्त्र खतरामा गएको थियो, जेनजीले ट्र्याकमा ल्याएको हो आन्दोलन गरेर। कुनै नेताले लोकतन्त्रको गणतन्त्रको ठेक्का नलिए हुन्छ, जनता छन् जोगाउने, जनताले जोगाउँछन्। रासोपा खराब भए पनि रासोपालाई कान समाउने विवेक भएका जनता भएको हुनाले जनताका विवेकलाई सबै कुरा छोड्न चाहन्छु। आजको यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपटकको चुनावमा मेरो प्रतिनिधिका रूपमा तपाईँहरूले घर घर जानुपर्नेछ। अन्त्यमा इतिहासले दिएको यो अवसरलाई हामीले गुमायौँ भने थाहा छैन हामी जस्ता मान्छेहरू राजनीतिको यो फोहोरी मैदानमा आँट गरेर साहस गरेर फेरि आउँछन् कि आउँदैनन्, मलाई थाहा छैन, म यसै भन्न सक्दिनँ। हामीले जोखिम मोल्यौँ, हामीले आँट गऱ्यौँ, यो देशका सबैभन्दा ठुला अपराधीसँग लड्ने ताकत राख्यौँ, हिम्मत राख्यौँ। कसका लागि? हाम्रा लागि होइन, तपाईँहरूका लागि, आउने भविष्यका लागि। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्नेछ। मलाई विश्वास छ कम्तीमा पनि एउटा पार्टीको बहुमतको सरकार नबनुन्जेलसम्म यो देशले निकास पाउनेवाला छैन। रासोपा कस्तो हो भन्ने कुरा संसदबाट प्रस्तुत गरिसकेका छौँ। सरकारमा गएको छोटो अवधिमा सुशासनको डन्डा चलाएर हामीले नमुना देखाइसकेका छौँ। कास्टिङ अगाडि आइसकेको, अब फिल्म मात्र आउन बाँकी हो। 21 गते टिकट। हस्, यति भन्दै
सानुमाया तामाङ, भरतपुर 25। मेरो समस्या त यो घुँडा दुख्ने थियो। म वैदिकमा गएर अनि चेकअप गरेर औषधि चलाइदिनु भयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ।